नमस्ते, तपाईले यति बेला नमस्ते देउखुरी हेरिराख्नु भएको छ र हामी सल्यानको कपुरकोटमा घुम्दै जाँदा धनबाङ कपुरकोट गाउँपालिका 4 धनबाङ रावत गाउँमा चाहिँ हामी आएका छौँ र यति बेला यहाँको सुन्तलाको सौन्दर्य देखेर हामी एकदमै प्रभावित भएर यो भिडियो लिँदैछौँ र यति बेला एकदमै यहाँका मेहनती कृषक हुनुहुन्छ। हामी उहाँसँग केही कुराकानी गर्ने जमर्को गरेका छौँ। यहाँको शुभ नाम?
मेरो नाम युवराज रावत।
युवराज राउत हुनुहुन्छ होइन? यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले जुन यो सुन्तला खेती गर्नुभयो, यो समथिङ कति वर्ष भयो?
मेरो यो खेती सुरु गरेको 60 सालदेखि हो, अहिले 16 वर्षमा रनिङ छ, चलिराखेको छ।
समथिङ यहाँले अहिले चाहिँ फल दिने बोट बिरुवाहरू कतिवटा छ?
मसँग विशेष डाटा त छैन, तैपनि मेरो आकलनमा 100वटा जति बिरुवाहरू फल दिने लायकका छन्। कोही अलिकति अब जवानी लस्किसकेको छ कसैको, कसैको कोही जवानी बन्दैछन्, त्यस्तै छ।
उत्कृष्ट जस्तो फल दियो एउटा बोटले भनेपछि त्यो बोटबाट मिनिमम कति जति आम्दानी हुन्छ
मैले त्यस्तो क्यालकुलेसन नै पुरा नापेर त हेरेको छैन।
अन्दाजी?
अन्दाजी चाहिँ के छ भने त्यही हो, करिब करिब 10,000 भन्दा माथि नै होला एउटा बिरुवाले उत्पादन दिएको।
अनि यो 100वटा बिरुवाभन्दा माथि मैले यहाँनिर रोपेको छु, खेती गरेको छु भनेर यहाँले भन्नुभयो, यो कति रोपनीभित्र जति होला यो अन्दाजी?
यो चाहिँ मेरो अन्दाजी होइन, पुरा नाप नक्सामा छ, 10 रोपनी मात्रै छ। मलाई जग्गाको चाहिँ खाँचो हो, 10 रोपनी छ। 10 रोपनीमा पनि मेरो भागमा 5 रोपनी हो, दाजुको भागमा 5 रोपनी हो। त्यसलाई चाहिँ त्यो 5 रोपनी चाहिँ दाजुलाई अब खर्च पर्छ, उहाँले अब त्यति वास्ता गर्नुभएको छैन यो जग्गालाई। त मैले आफै चाहिँ प्रयोग गरेको छु, आफै उत्पादन गरेको छु, आफै उत्पादन लिने गरेको छु। मलाई चाहिँ जग्गाको धेरै खाँचो छ अहिले।
भनेपछि जग्गाको खाँचो पनि छ यहाँलाई र 100वटा बिरुवा बराबर प्रति बोटको चाहिने 10,000ले समथिङ समथिङ 10 लाख जति हजुरलाई आउने भयो होइन र?
अब यो यसो क्यालकुलेसन गर्दाखेरि त हुने नै हो, तर भित्र गएर छिरेर हेर्दाखेरि त्यति नहुन सक्छ,
10को 5 चाहिँ हुनसक्छ।
10को 5 चाहिँ हुनसक्छ।
अनि यो सुन्तला खेती गर्दा आफूलाई एकदमै दुःख लागेको जस्तो लाग्छ कि एकदमै उत्साह खुसीसँग गरेको जस्तो मान्नु?
मैले त्यस्तो दुःख मलाई कुनै बेला पनि भएको छैन। मलाई धेरै भित्रैदेखि एकदम आत्मैदेखि मलाई बडो मजा लाग्थ्यो यो काम गर्दाखेरि, मलाई त्यस्तो दुःख चाहिँ लागेको छैन र अहिले पनि खुसी छु म।
साँच्चीकै हामी पनि एकदमै खुसी छौँ र यो सल्यान कपुरकोटको सान पनि यो उहाँको मेहनतले पनि हामीलाई झल्काउने गर्दछ अनि यहाँको सौन्दर्यता पनि एकदमै छ र त्यसकारणले वार्षिक आय आर्जन तपाईँको अहिले एकदमै तीव्र गतिमा भएको जस्तो हामीले चाहिँ अनुमान गरेका छौँ। यसमा तपाईँले स्पष्ट रूपमा भन्न मिल्छ कि मिल्दैन?
त्यो आर्थिक आय आर्जनको विषयमा भन्नुपर्दा अब ठिकै छ, जे होस् म सन्तुष्टि छु। अब त्यो धेरै अब लाखौँको रूपमा कमाउन नसके पनि मेरो आत्मा चाहिँ सन्तुष्ट छ,
भनेपछि एकदमै खुसी हुनुहुन्छ।
खुसी छु म, एकदम खुसी छु।
अनि यहाँको स्थानीय सरकारले, यहाँको गाउँपालिकाले यहाँलाई अनुदान यस्तो केही सहयोग होइन, यो सिँचाइ परियोजनाहरू यस्तो विविध कुरामा सहयोग गरेको छ कि छैन?
यो विषयमा भन्नुपर्दा खासै यो स्थानीय सरकार आएको पनि धेरै वर्ष भएको छैन, 2-2.5 वर्ष त्यस्तै कति कति भएको छ। तर अहिलेको यो 2-2.5 वर्षको पिरियडमा चाहिँ यहाँको स्थानीय सरकारले चाहिँ अब खासै त्यो भित्रैदेखि यो किसान गर्छ है भन्ने खालको कार्यक्रमहरू चाहिँ नल्याए जस्तो लाग्छ मलाई। किनभने अब हुन त अब त्यति धेरै कार्यक्रमहरू नहुन सक्छन्। विगत एक वर्षमा एकचोटि मैले यो मिनी टिलरको चाहिँ थोरै अनुदानमा पाएको थिएँ र अरू चाहिँ यो सिँचाइ अरू दुनियाँ दिवाना केही पनि छैन। मलाई दुःख मलाई के लागिरहेको छ भने यो गाउँपालिका स्थानीय सरकार आइसकेपछि हामी जस्ता यस्ता युवा किसानहरूलाई के गर्न पर्थ्यो भने अलिकति यस्ता ठाउँ होइन, योभन्दा दुई गुणा अलि राम्रो भएका ठाउँहरूलाई भ्रमण गराएर देखाएर त्यहाँको वस्तुस्थिति अथवा यस्ता किसानहरूलाई अब सल्यान जिल्लामा कति छन् तिनीहरूलाई क्यालकुलेसन गरेर अलि राम्रो किसिमको कार्यक्रमहरू देखाएर हामीलाई चाहिँ गरिदिएको भए धेरै राम्रो लाग्थ्यो। तर यो गर्न सकेको छैन, अलिक दुःखको कुरो छ यो पनि।
अनि यो जुन बिउहरू ल्याउनु भयो, प्रति बिउ एउटा बेर्ना बराबर तपाईँले कति रुपियाँ तिर्नुभयो?
मैले त्यो 60 सालमा चाहिँ किन्दाखेरि 10 रुपियाँ तिरेको थिएँ, मैले एउटा बिरुवा बराबर 10 रुपियाँ तिरेको थिएँ। अब त्यो बेलामा मभन्दा अलि त अग्रज दाजु हुनुहुन्थ्यो, उहाँहरूले खरिद गरेर कामभरि हामीले गऱ्यौँ अनि खरिदभरि उहाँहरूले गरिदिनु भयो र हामीले रोप्ने गरेको। त्योभन्दा पछि चाहिँ मैले आफै खरिद गरेर रोपेको 200 बिरुवा जति करिब हो, 15-20 रुपियाँको दरले खरिद गरेँ। म यहीँ सल्यानको फलावाङबाटै खरिद गरेर रोपेको यो बिरुवा, टाढाबाट ल्याएको छैन। र पछि चाहिँ 50 रुपियाँ बराबरको एउटा बिरुवा खरिद गरेँ मैले, 100 बिरुवा 50वटा बिरुवा खरिद गरेको हुँ। तर त्यसलाई स्याहार चाहिँ मैले गर्न सकेको छैन, अलि महँगो कष्ट, अनि बाहिरबाट पनि ल्याएको हो, त्यो कोटमौलाबाट ल्याएको हो त्यो।
अनि अहिलेको अवस्थामा यो प्रति बेर्नालाई कति रुपियाँ पर्छ होला?
अहिले बजारमा किन्नु पर्दाखेरि सायद 50 रुपियाँ पर्छ होला, यो बिजु बिरुवालाई 50 रुपियाँ पर्छ होला।
अनि यहाँ चाहिँ घुम्दाखेरि हजुरको जस्तो राम्रो सुन्तलाको बगैँचा हामीले त्यति पाएनौँ, अनि हजुरको मात्रै हुनु अरूको चाहिँ नहुनुको कारण के हो, यसमा के छ?
यो मेन मुख्य कारण के छ भने अलिकति मेहनत। जस्तो आफ्नो छोरालाई चाहिँ जन्म दिइसकेपछि जतिको मेहनत गरी ती छोराहरूलाई पालन पोषण र खानपियानको स्याहार गरिन्छ त्यस्तै हो। मेरो भन्ने हो भने मेरो एउटा मात्रै छोरी छ, मेरो काखमा म कहिले पनि बसेको छैन। मेरो छोरा भनेकै छोरी भनेकै जो भनेकै यी नै हुन्। मैले यिनीलाई चाहिँ छोरा बराबर छोरी बराबरै माया दिएर हुर्काएको हो। त्यो भएर पनि अब यहाँको चाहिँ त्यो अलिकति फरक देखिने कारणै त्यही हो। हेर्नुहोस्,
एकदमै खुसी लाग्यो र नयाँ सोच नयाँ विचार उहाँको रहेछ। र कतिपय मानिसहरू छोराको लागि छोरी धेरै पाउने पनि गर्नुहुन्छ, तर पनि उहाँले चाहिँ नि छोरीलाई छोराको सरहमा राखेको पनि हामीले पायौँ। र अर्को कुरो चाहिँ कृषकको भनाइ, जस्तो हजुर एउटा सफल कृषक हुनुहुन्छ होइन, जस्तो अन्य अरू गर्न चाहिँ चाहने तर रकम र आफ्नो हैसियतले नभ्याउने कृषकहरूको लागि तपाईँहरूले के भन्न सक्नुहुन्छ?
त्यो भित्रैदेखि आत्मैदेखि इच्छा भएको र रकम नभएको भन्ने कुरा अहिले हाम्रो यो कपुरकोट गाउँपालिकाभित्रका किसानहरूलाई त्यो रकमको कमी छैन जस्तो लाग्छ मलाई। रकम कुनै लाखौँ करोडौँको लगानी यहाँ लाग्दैन। तपाईँको म्याक्सिमम् एकचोटि लगानी भनेको 1000 रुपियाँ लगानी भयो भने तपाईँहरूको काफी हुन्छ, सबै चिज बन्छ। त लगानीको कुनै ठुलो आवश्यकतै पर्दैन यो सुन्तला खेती गर्नलाई। तर मेहनतको चाहिँ खाँचो पर्छ। मेहनत भने एक्लै गर्न सकिँदैन, 10 जना 12 जना अथवा एकैजना 2 जना 3 जना 4 जनाले जसरी मेहनत चाहिँ मेहनतको बढी खाँचो हुन्छ, र लगानीको खाँचो हुँदैन, मेहनतको बढी खाँचो हुन्छ यसमा चाहिँ।
अन्त्यमा स्थानीय सरकारले हजुरलाई कस्तो लाग्छ, के गरे जस्तो लाग्छ? मानौँ कि अब एउटा बेर्नालाई 50 रुपियाँ त पर्छ नै, तर बेर्नालाई पो 50 रुपियाँ पर्छ र होइन, जस्तो अब सिँचाइहरू चाहियो, ट्याङ्कीहरू, यो इन्टेकहरू बाँध्नु पर्यो, पाइपलाइनहरू चाहियो होइन, अनि अन्त्यमा चाहिँ गाउँपालिकाले के गरे होला जस्तो लाग्छ यहाँलाई?
अब मेरो विषयमा गाउँपालिकाले खासै त्यस्तो चिन्ता गर्नुपर्ने देख्दिनँ मैले गाउँपालिकाले। तर अरू किसानहरूको लागि हल्का केही चिन्ता गरे जस्तो त लागिरहेछ। अब त्यो थोरै रकमहरू पनि छुट्याउनु भएको छ। अब त्यो चाहिँ कस्ताको हातमा पर्ने भन्ने कुरो हुन्छ। अब त गफै गरेर खाने मान्छेको हातमा पऱ्यो भने त्यो रकम छुट्याएर अर्थ छैन। काम गर्ने हामी जस्ता काम गरेर खाने मान्छेले त्यो रकमलाई चाहिँ अगुवाई गर्यो भने अवश्य नै गाउँपालिकाले पनि राम्रै गरे जस्तो लाग्छ। र गाउँपालिकाले के गरिदिन पर्छ भने अब यो कम्पोस्ट मलहरूको लागि विशेष गरी यो कम्पोस्ट मलहरू अहिले रासायनिक मलहरू अत्याधिक प्रयोग भयो भनेर कपुरकोट क्षेत्रलाई चाहिँ सल्यान क्षेत्रलाई चाहिँ अब अनुदान नदिने चाहिँ नेपाल सरकारको अनुदान चाहिँ दिएको छैन। त्यो कारणले चाहिँ कम्पोस्ट मललाई चाहिँ अलि स्तर वृद्धि गरिकन अब त्यसलाई चाहिँ कसरी संरक्षण गर्नुपर्छ त्यो विषयमा चाहिँ कपुरकोट गाउँपालिकाले विशेष अध्ययन गरिकन अगाडि त्यो कम्पोस्ट मललाई कसरी बनाउन सकिन्छ भन्ने कुराहरूलाई अलि विशेष ख्याल गरिकन कृषकहरूसम्म पुर्यायो भने त्यो नै फाइदाजनक हुने देखिन्छ।
र यो सुन्तला खेती गर्नको लागि यो जमिन चाहिँ यो यहाँको माटो कस्तो हुनुपर्दछ?
यो विषयमा मलाई कस्तो लाग्छ भने सकेसम्म चाहिँ यो माटोको अनुभव कस्तो हुनुपर्दो रहेछ भने बलौटे खालको ढुङ्गा भएको, माटो पनि मिक्स भएको, ढुङ्गा पनि मिक्स भएको, तर पत्थरै पत्थर भएको जमिन चाहिँ नभएर मिक्स ढुङ्गा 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 माटो माटो ढुङ्गा यस्तै मिक्स भएको खक्रेन जस्तै जस्तै माटो भए यो खेती गर्न सकिन्छ। र यो खेती गर्नलाई यो हावापानी र यो माटोको विषयमा कुरा गर्दाखेरि यहाँ के छ भने यो कपुरकोट गाउँपालिकाको म त्यति त घुमेको छैन, यो कपुरकोट गाउँपालिका 1-2 मा म गएकै छैन र 6 नम्बरमा पनि अलि त गएको छु, 5 नम्बरमा पनि गएको छु। त्यस्तो उपयुक्त ठाउँ मैले त देखिरहेको त छैन, तर पनि मेहनत चाहिँ अलि धेरै गर्न सक्यो भने हुन्छ। र यो सुन्तला खेतीको लागि हावापानी कस्तो हुनुपर्छ भने अलिकति चिस्यान बढी हुने ठाउँ, अब यो दक्षिण साइड उत्तरी साइडतिर फर्केको जग्गाहरू भयो भने धेरै राम्रो, किनभने मङ्सिर कार्तिक मङ्सिर लाग्यो भने अब घाम अलिक कम पर्छ र ओसिलोपना अलि धेरै हुन्छ। र यी बिरुवाहरूलाई जतिको मान्छेलाई पानी पियासको आवश्यकता पर्छ त्यति नै अब यिनीहरूलाई पनि पानी पियासको आवश्यकता पर्छ। त्यो बुझ्न सक्नुपर्छ त्यो किसानले चाहिँ मेरो बिरुवालाई चाहिँ कति पानी आवश्यकता पर्छ भन्ने कुराहरू त्यो किसानले बुझ्न सक्यो भने मात्रै त्यो बिरुवाले राम्रो हुन्छ। यो पानीको प्रयोग चाहिँ अब हाम्रो सुक्खा मौसम सुरु हुन्छ चैतदेखि उतातिर, फागुनदेखि उतातिर। अब अहिले त पानी परिराखेको छ, त्यति आवश्यकता छैन, तर चैतदेखि उतातिर चैत वैशाख जेठ यो 3 महिनामा विशेष ख्याल गर्नुपर्छ। किसान भयो भने त्यो बिरुवाले कति पानी आवश्यकता पर्छ त्यो पानीको चाहिँ मात्रा आवश्यकता अनुसार पानीको प्रयोग गर्नुपर्छ। पानी त अति नै आवश्यक पर्छ बिरुवालाई, त्यो भएर पानीको आवश्यकता अनुसारको पानी प्रयोग गर्नुपर्छ,
भनेपछि ओसिलो ठाउँ
बढी नै चाहियो।
अनि चिम्ट्यालो माटो,
चिम्टाइलो माटो अलि गाह्रो नै हुन्छ, चिम्टाइलो माटो चाहिँ त्यति हुँदैन हुन त, तर भए पनि मेरो यो जग्गा भनेको करिब करिब एक हात खन्यो भने पुरै चिम्टाइलो चिम्टाइलो माटो छ र त्यस्तो बिरुवाहरूको जरा छिर्न पनि एकदम गाह्रो गाह्रो खालको माटोहरू छ। यो अब यहीँ नजिकै देखिन्छ। अब यो माटो त्यही एक हात खन्यो भने भित्र चाहिँ पुरा चिम्टाइलो माटो चपक्कै त्यो ढुङ्गा बराबरको माटो भेटिन्छ। तर भए पनि मैले यो पानीको व्यवस्थापन गर्नाले राम्रै छन् बिरुवाहरू। मेरो बुवाले लगाउनु भएको बिरुवाहरू यहीँ नजिकै थियो, तर त्यो पनि त्यही पानीकै कमजोरीले गर्दा सुकेर गएको हो। तर मैले लगाएको अहिले 16 वर्ष भइसक्यो, त्यो अझै राम्रै छ, जवानी जस्तै देख्छु मैले।
एकदमै राम्रो खेतीपाती गर्नुभएको छ होइन। सुन्तलाहरू पनि धेरै नै छ अनि बाटोघाटो सुन्तला लग्दा त बाटोघाटोको व्यवस्थापन पनि हुनुपर्यो, बजार भाउको चाहिँ व्यवस्थापन हुनुपर्यो। यहाँले चाहिँ भनेको जस्तो बाटो अनि भनेको जस्तो यो सुन्तलाको के अरे यो भाउ पाउनु भएको छ कि छैन?
यो यातायातको कुरो गर्दाखेरि यहाँ धेरै सङ्घर्ष गर्नु पर्यो। अहिले मात्रै यो वर्ष मात्रै मैले आफ्नै घरबाट सुन्तला गाडीमा हालेर लगेर बेच्न सक्ने अवस्था आएको छ। यातायातको लागि धेरै सङ्घर्ष गर्नु पर्यो। त्यो सङ्घर्षले गर्दा भन्दा अहिले यो वर्षमा मैले चाहिँ सुन्तला घरैबाट बेच्न गाडीमा हाल्न पाउने भएको छु। र मूल्यको विषयमा कुरा गर्दाखेरि अब क्वालिटी अनुसारको मूल्य त अब खै अब के भने बजारमा अब महँगो भयो त भन्छन्, तर पनि अब त्यही हो, 80देखि 100को बिचमा अब त्यो सुन्तलाको ग्रेड हेरिकन ग्रेडिङ गरेर अब त्यसलाई प्याकेजिङ गरेर पुरा आफ्नै परिश्रमले गर्दा भन्दा 80देखि 100सम्म, अब त्योभन्दा सानो पनि अब 50देखि 60 70देखि 100सम्म बेच्ने गरेको छु मैले आफै। मूल्य त अब त्यो अब इन्डियाको सुन्तला इन्डियाको ऊहरूभन्दा त हाम्रो अब त्यो प्रतिस्पर्धा गर्न सक्ने अवस्था त हामी छैनौँ छन् त। भए पनि अब तैपनि अब यो अहिलेको बजारलाई चाहिँ अलिकति फरक गरिदिनलाई अब आजभोलि मौसम चाहिँ एकदम जताततै सुन्तलै सुन्तलाको मौसम छ। अब यो मौसमलाई चाहिँ अलिकति फरक पारेर चाहिँ बजार लग्न पाएपछि हामीले धेरै राम्रो हुने थियो। तर त्यो गर्नलाई चाहिँ यहाँ एउटा धेरै खाँचोको विषय मैले पहिल्यैदेखि अनुभव गरिराखेको छु, तर मेरो आर्थिकले भ्याएको छैन। एउटा सेलार स्टोर स्थापना गर्न सकियो भने त्यो सेलार स्टोरमा 2 महिना जति स्टोर गरेर 2 महिनापछि चाहिँ बजारमा लग्न सक्यो भने अझ राम्रो भाउ पाउँथ्यो होला भन्ने लाग्छ। तर यसको हामी किसानको कुरा कसले बुझ्ने?
बुझ्ने मान्छे पनि अब नभएको जस्तो लाग्छ। अब के छ त्यो मलाई पनि थाहा छैन, अब बुझ्न पनि गाह्रो भएको छ।
भनेपछि गाउँपालिका यहाँको स्थानीय सरकारले पनि यो कुरा बुझिदिनु पर्यो।
बुझिदिनु पर्यो। अब यो किसानलाई चाहिँ यो आवश्यकता छ, म यो गरेँ भने यसले चाहिँ अलिकति सहजता पाउँछ भन्ने कुराहरू बुझिदिनु पर्यो। अब यो बुझ्ने क्रममा खै हाम्रो कुरा त्यहाँसम्म पुग्न नसकेका हो कि उहाँहरू हामीसँग पुग्न नसकेका, सम्बन्ध कम्युनिकेसनको चाहिँ अलि गाह्रो भएको छ। अब यो बुझ्ने बुझाउने विषयमा चाहिँ अलि गाह्रो भएको छ। अब खै हामी उहाँहरूसँग बस्न भ्याउन्न, उहाँहरू प्रतिनिधि हो, कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ, हामी किसान हो, आफ्नो खेतबारीभन्दा बाहिर निस्किन पाउन्नौँ, यो भएर समस्या हो। यस्तो हो, मेरो बुझाइमा अलिक फरक छ। हेर्नुहोस्, मेरो बुझाइ कस्तो छ भनेपछि जब बच्चा जन्माइन्छ, बच्चा जन्माएपछि त्यसलाई रोएपछि मात्रै दुध खुवाउनुपर्छ भन्ने कन्सेप्ट ममा छैन। हेर्नुहोस्, किन छैन भने मेरो बच्चा हो यो, यसले कतिखेर पिसाब फेर्छ, कतिखेर यसले खाना खोज्छ, कतिखेर यसलाई के गर्नुपर्छ भन्ने कुरा त्यो आमा बाउले राम्रोसँग जान्नुपर्छ। आमा बाउ हुनुको अर्थ भनेकै त्यही हो। हेर्नुहोस्, किनभने आफ्नो बच्चा रोयो भने मात्रै दुध खुवाउनुपर्छ भन्ने जब मानसिकता आमा बाउले राख्यो, तर त्यो बच्चा चाहिँ राम्रो बन्न सक्दैन।
धन्यवाद यहाँलाई। साँच्चैकै युवराज रावत जस्ता किसानहरू ठाउँ ठाउँमा धेरै हुनुहुन्छ होला, तर युवराजले जस्तो प्रगतिको बाटोमा अगाडि हिँडेको हामीले चाहिँ यहाँनिर पायौँ। र यहाँ यो भिडियो हेर्ने अन्य दर्शकहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने युवराज जस्तै सक्षम एउटा असल कृषक बनौँ। कपुरकोटको सान ताजा तरकारी र सुन्तलाको धनबाङमा हामी यहाँनिर आएका छौँ र हामी आज अत्यन्तै खुसी छौँ र उहाँसँग पनि हामी एकदमै मिठा अनि रमाइला कुराकानी गरेका छौँ। र यति बेला हाम्रो साथमा हुनुहुन्थ्यो युवराज रावतजी। हस्त रावतजी, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।